नमस्कार सर मिसहरू, आज पनि म तपाईहरूको माझमा 20+ प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुहरू सुरु गरौँ। प्रश्न नम्बर 1, हट एयर ओभनको माध्यमबाट तलका मध्ये कुन सामग्री निर्मलीकरण गरिन्छ? Option A powder, option B सिसाका उपकरण, अप्सन सी सर्जिकल उपकरण, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 2, पिसाब जाँचको निम्ति पिसाब सङ्कलन गर्दा पिसाबको नमुनाको मात्रा कति हुनुपर्दछ? अप्सन ए 10 देखि 20 एमएल, अप्सन बी 5 देखि 10 एमएल, अप्सन सी 10 देखि 15 एमएल, अप्सन डी 50 एमएल। सही उत्तर रहेको छ अप्सन बी 5 देखि 10 एमएल। प्रश्न नम्बर 3, ब्रुडर निमोनियाले मुख्यतया कुखुराको कुन प्रणालीमा असर गर्दछ? अप्सन ए पाचन प्रणाली, अप्सन बी श्वास प्रश्वास प्रणाली, अप्सन सी स्नायु प्रणाली, अप्सन डी मूत्र प्रणाली। सही उत्तर रहेको छ अप्सन बी श्वास प्रश्वास प्रणाली। प्रश्न नम्बर 4, ढुसी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A bacteriology, option B mycology, option C pharmacology, option D mycology. सही उत्तर रहेको छ अप्सन डी माइकोलोजी। प्रश्न नम्बर 5, शीताङ्ग ज्वरो कस्तो प्रकारको रोग हो? अप्सन ए जीर्ण तथा सरुवा, अप्सन बी तीक्ष्ण तथा सरुवा, अप्सन सी कम तीक्ष्ण तथा नसर्ने, अप्सन डी तीक्ष्ण तथा नसर्ने। सही उत्तर रहेको छ अप्सन बी तीक्ष्ण तथा सही उत्तर रहेको छ अप्सन डी तीक्ष्ण तथा नसर्ने। मिल्क फिभर तीक्ष्ण एक्युट तथा नसर्ने खालको नन कन्टाजियस डिजिज हो। मलबेरी हार्ट डिजिज तलका मध्ये कुन पोषण तत्त्वको कमीले गर्दा हुने गर्दछ? Option A vitamin D, option B vitamin E, option C vitamin B, option D vitamin A. सही उत्तर रहेको छ option B vitamin E. Mulberry heart disease vitamin E को कमीले लाग्ने गर्दछ। प्रश्न नम्बर 7, जनावरहरूमा आइरनको कमीले तलका मध्ये कुन समस्या देखिने गर्दछ? अप्सन ए रक्त अल्पता, अप्सन बी ठुङ्गाठुङ गर्ने, अप्सन सी आँखा चिलाउने, अप्सन डी रौँ नभएको बच्चा जन्माउने। सही उत्तर रहेको छ अप्सन ए रक्त अल्पता। आइरनको कमीले पशुहरूमा रक्त अल्पता हुने समस्या हुन्छ। प्रश्न नम्बर 8, मानिसबाट जनावर तथा जनावरबाट मानिसमा सर्ने जुनोटिक रोगलाई के भनिन्छ? Option A anthropozoonosis, option B direct zoonosis, option C amphizoonosis, option D zoo anthropozoonosis. सही उत्तर रहेको छ अप्सन डी जू एन्थ्रोपोजोनोसिस। प्रश्न नम्बर 9, पाठेघरको मुख खुलेको अवस्थामा डिस्टोकिया भएको छ भने त्यस अवस्थामा तलका मध्ये कुन औषधि प्रयोग गर्नु पर्दछ? Option A Epidosin, option B oestrogen, option C oxytocin, option D meloxicam. सही उत्तर रहेको छ अप्सन सी अक्सिटोसिन। प्रश्न नम्बर 10, तलका मध्ये कुन रोगले मायोकार्डाइटिस बनाई बाछा बाछीको मृत्यु हुन्छ? Option A PPR, option B BQ, option C CCRD, option D FMD। सही उत्तर रहेको छ अप्सन डी एफएमडी। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्दैछ? राम्रो लाग्दैछ भने हाम्रो भिडियोलाई सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 11, अगाल्टिसियोसिस भन्नाले कुन रोगलाई जनाउँछ? Brucellosis, mastitis, milk fever, anthrax. सही उत्तर रहेको छ अप्सन बी मास्टाइटिस। अगाल्टिसियोसिस भन्ने रोगले मास्टाइटिस रोगलाई जनाउँदछ। प्रश्न नम्बर 12, कमन कार्प जातको माछाको भुर्रा मत्स्यपालन कृषकलाई नेपालमा कहिलेदेखि वितरण सुरु गरिएको थियो? अप्सन ए विक्रम सम्वत 2017-18, अप्सन बी विक्रम सम्वत 18-19, अप्सन सी विक्रम सम्वत 19-20, अप्सन डी विक्रम सम्वत 21-22। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2017-18। प्रश्न नम्बर 13, fin and tail rot रोग कस्तो प्रकारको रोग हो? अप्सन ए विषाणुबाट लाग्ने रोग, अप्सन बी जीवाणुबाट लाग्ने रोग, अप्सन डी परजीवीबाट लाग्ने रोग, अप्सन डी प्रोटोजोआबाट लाग्ने रोग। सही उत्तर रहेको छ अप्सन बी जीवाणुबाट लाग्ने रोग। प्रश्न नम्बर 14, लर्नियोसिस रोगको परजीवी कस्तो प्रकारको परजीवी हो? अप्सन ए फित्ते जुका, अप्सन बी गोलो जुका, अप्सन सी चेप्टो जुका, अप्सन डी अङ्कुशे जुका। सही उत्तर रहेको छ अप्सन डी अङ्कुशे जुका। प्रश्न नम्बर 15, रेड स्पोट डिजिज भनेर कुन रोगलाई चिनिन्छ? Option A aspergillosis, option B gill rot, option C EUS, option D argulosis. सही उत्तर रहेको छ अप्सन सी इयुएस। प्रश्न नम्बर 16, पानीको स्रोत प्रशस्त भएको ठाउँमा बनाइने र प्रत्येक पोखरीमा प्रयोग भएको पानी पुनः अर्को पोखरीमा प्रयोग नगरी तयार गरिएको रेसवेको संरचना कुन हो? अप्सन ए रेखात्मक, अप्सन बी समानान्तर, अप्सन सी ए र बी दुवै, अप्सन डी कुनै पनि होइन।
सही उत्तर रहेको छ अप्सन बी समानान्तर। प्रश्न नम्बर 17, माछा ढुवानी गर्दा पानीमा कमबायोटिक कति प्रयोग गरिन्छ? Option A 5 ppm, option B 10 ppm, option C 15 ppm, option D 20 ppm। सही उत्तर रहेको छ अप्सन सी 15 ppm। प्रश्न नम्बर 18, कुन जातको माछाले गर्भित अन्डा मुखमा राखेर कोरल्ने गर्दछ? Option A common carp, option B silver carp, option D pangaas, option D tilapia। सही उत्तर रहेको छ अप्सन डी टिलापिया। प्रश्न नम्बर 19, सिल्भर कार्प जातको माछाको अन्डा कोरल्नको निम्ति कति घण्टा लाग्दछ? अप्सन ए 36 देखि 48 घण्टा, अप्सन बी 16 देखि 18 घण्टा, अप्सन सी 18 देखि 28 घण्टा, अप्सन डी 22 देखि 26 घण्टा। सही उत्तर रहेको छ अप्सन डी 22 देखि 26 घण्टा। सिल्भर कार्प जातको माछाको अन्डा कोरल्न 22 देखि 26 घण्टा लाग्दछ। प्रश्न नम्बर 20, माछा पालनमा प्यासिभ इन्टिग्रेटेड ट्रान्सपोन्डर केसँग सम्बन्धित छ? अप्सन ए माछामा प्रयोग गरिने औषधि, अप्सन बी माछामा प्रयोग गरिने ट्याग, अप्सन सी माछा छोप्ने जाल, अप्सन डी माछामा प्रयोग गरिने हर्मोन। सही उत्तर रहेको छ अप्सन बी माछामा प्रयोग गरिने ट्याग। प्रश्न नम्बर 21, माछा पालनको लागि पोखरीमा पानी भरेको कति दिनपछि भुर्रा राख्न उपयुक्त हुन्छ? अप्सन ए 5 दिन, अप्सन बी 7 दिन, अप्सन डी 10 दिन, अप्सन डी 12 दिन। यसको सही उत्तर कमेन्टमा लेख्नुहोला। साथीहरू, अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।